त्यो अघिल्लो सन् 2023 को वर्षभरिको हो। त्यो सन् 2023 को वर्षभरिको घटना हो भने यो तल्लो लाइनमा चाहिँ यो 2024 को आधा समयको, अहिले हामी जुलाईमा छौँ नि, जनवरीदेखिको यो 6 महिनाको, अघिल्लो वर्षैभरिको हो, यो 6 महिनाको, यो कम्पेरिटिभ स्टडीको लागि सजिलो हुन्छ भने मैले उल्लेख गरेको।
114 12 महिना।
गत वर्षको हजुर 114 जना चाहिँ 114 जना मानवाधिकार उल्लङ्घन घटनाबाट पीडित हुनुभएको घटना अभिलेख छ। यो अभिलेखहरू कहाँबाट लिए भन्दा मेरो चाहिँ नि स्रोत भनेको, मेरो स्रोत गोप्य छैन, मेरो स्रोत भनेको जिल्ला प्रहरी कार्यालय, पीडित, सरकारी वकिलको कार्यालय र अदालत, यति ठाउँमा गएपछि मलाई यो सूचनाहरू प्राप्त हुन्छ। मैले त्यहीँबाट ल्याएर चाहिँ यो डाटाहरू राख्ने गरेको छु है त। अब यसमा चाहिँ के छ भन्दा यो बलात्कार घटनामा चाहिँ यो अहिले 6 महिना रनिङमा चाहिँ नि 6 जना महिलाहरू र 11 जना बालिकाहरू पीडित हुनुभएको घटना अभिलेख छ। त्यस्तै प्रयास अर्थात् उद्योग पनि भनिन्छ, त्यसमा 2 जना महिला, हत्यामा 1 महिला र 1 पुरुष। महिलाको चाहिँ अलिकति यो हामीले त्यतिखेर हत्या भनेर अभिलेख गरेका थियौँ, पछि चाहिँ यो दुरुस्तानमा गयो जस्तो लाग्छ मलाई, यो शालीन पोखरेल भएको घटना होइन त, एकता शिशु निकेतनको त्यो बहिनीसँग सम्बन्धित घटना हो यो।
ए।
र यो पुरुषमा चाहिँ एकजना खैरेनीमा आफूले आफूले चक्कु हानेर मरेको के समथिङ खनाल एकजना केटा हुनुहुन्थ्यो होइन, हो त्योसँग सम्बन्धित घटना हो। भने बाल यौन दुर्व्यवहारको घटना चाहिँ अलिकति बालिकाहरू 13 जना, अघिल्लो वर्षको अभिलेखमा चाहिँ बालक पनि 2 जना हुनुहुन्छ यसमा पीडित, तर यो वर्ष चाहिँ बालिकाहरू मात्रै हुनुहुन्छ र उहाँहरूको सङ्ख्या 13 छ। त्यस्तै बहुविवाहतर्फ 7वटा, मानव बेचबिखनको एउटा घटना दाइलाई पनि जानकारी होला, क्यान्सर अस्पताल अगाडि चाहिँ एउटा होटलमा यौन व्यवसाय सञ्चालन गरेको भनेर मान्छेहरूलाई नियन्त्रणमा लिएर प्रहरीले त्यसलाई मानव बेचबिखनमा चलाएको छ।
घटना एउटा मात्रै हुन्छ कि त्यहाँ समतरी सबै पनि घटना घटना
घटनालाई एक मानियो, अभियुक्त आरोपितहरू धेरै भए,
भनेपछि
धेरै भयो त्यो
घटना चाहिँ एउटा घटना रहन गयो
बेचबिखनमा परेकै दुईजना
त्यो के अरे घटना मात्रै एउटा हुने
हजुर। तर यो घटनामा परेका 3 जना हुन्,
तिनजना।
तिनजना।
जस्तो भीम घिमिरे, अप्सरा ढकाल र शान्ति गुरुङ भन्ने 3 जना मान्छे परेका हुन्।
तिनीहरू त पीडक भए, पीडित त दुईजना।
पीडक होला नि,
एकजना हो
पीडकहरू चाहिँ हो, घटना एउटै घटना रहन गयो क्या त्यसलाई।
पीडित चाहिँ एकजना नानी हो,
पीडित कतिजना?
एकजना हो।
पीडित चाहिँ एकजना मात्रै भनेको छ त्यसमा।
उनी अहिले साथी लया हो, साथीको केस आएकै छैन। यो होस्टाइल भएर ऊ गइसक्यो। मैले अस्ति पुलिसको हेरेको थिएँ, नानीजना गएर होस्टाइल भएर यो
त्यो मानव बेचबिखन जाँदैन यो अब।
यो एकदम डह्रो हुँदो रहेछ यसमा, लहरो चाहिँ डह्रो हुँदो रहेछ कि।
ए
त्यो त होस्टेल भन्ने कन्फर्मै हो
सकेसम्म मानव बेचबिखन जाँदै जाँदैन।
यसको चाहिँ त्यो डेट नै थाहा छैन।
अब यो चाहिँ अहिले कानुनले पनि के सुविधा दियो भने यो मानव वेश्यावृत्तिमा वेश्यागमनमा लगाउने कार्यलाई चाहिँ बेचबिखनमै लगेर मुद्दा चलाउनु मिल्ने भएको हिसाबले यो होटेलहरूमा छापा मारिएको कुरालाई चाहिँ अहिले अलिकति मानव बेचबिखनमै लगेर प्रहरीलाई कानुन अनुसार मुद्दा चलाउने सुविधा छ कि, त्यही भएर यो घटना यहाँ दर्ज भयो। अघिल्लो वर्षभरिमा जातीय विभेदको एउटा थियो, अहिले त्यस्तो घटना छैन। अघिल्लो वर्षमा एउटा थियो बालविवाह, अहिले छैन। र अहिले 6 महिनाको समयमा 42वटा घटना चाहिँ चितवन जिल्लामा देखिन्छ। र यो चाहिँ अन्तिम होइन, मैले खोजेकै डाटा चाहिँ अन्तिम होइन है। खोज्दै जाँदा छिटपुट पनि हुनसक्छ, खोज्दै जाँदा कहीँ अब घटना भएर दर्ता नहुन पनि सक्छ। जस्तै एउटा घटना यहाँ पुस मैले 17 गते एउटा रिपोर्ट गरेँ, अस्ति मैले असारको रिपोर्ट लिन जाने बेला पुस 19 गते भएको घटनाको अस्ति असारको 10 गते मुद्दा दर्ता भएको छ क्या, त्यस्तो पनि हुन्छ।
कसरी
घटना पुसमा भयो तर मान्छे पीडितले के गर्छ, 5-6 महिनापछि आएर नि उसले उजुरी गर्न सक्ने सुविधा छ नि त, हदम्याद छ नि त, त्यो हिसाबले पनि घटना।
हदम्यादै छैन।
त्यो कालिकाको के भयो है? त्यो बाउले चाहिँ उ गरेको छोरीलाई बाउ फरार होइन?
प्रहरीमा गइसक्यो, मान्छे फरार छ।
ए
दिपेन्द्रजी, जस्तो तपाईँले भन्नुभयो नि, जस्तो तपाईँले अहिले भन्नुभयो नि यो केसहरूको कुरा गर्नुभयो, त्यसमा चाहिँ पीडित जिल्ला प्रहरी कार्यालय अदालत भन्नुभएको छ है तपाईँले, जस्तो स्रोत त्यो भन्नुभएको छ, पीडितहरूसँग तपाईँले कुरा गर्नुभयो, तर त्यो चाहिँ तपाईँले अहिले पनि भन्नुभयो नि हामी हदम्यादको कुरा, प्रहरीसम्म नपुगेको रेकर्ड चाहिँ यहाँ छ कि छैन?
अब स्रोत
इन्क्लुडिङ 42मा चाहिँ यो 42भित्र चाहिँ प्रहरीमा नपुगेको वा न्यायिक प्रक्रियामा नपुगेको घटनाहरू छ छैन?
त्यस्तो चाहिँ म नआइपुगेको। प्रहरीले कसैले पीडितले चाहिँ प्रहरीले मेरो दर्ता गर्दैन सर, हजुर त मानव अधिकार कर्मी पत्रकार हुनुहुँदो रहेछ भनिदिनु पर्यो भनेर यो समयमा, यो 6 महिनामा, अघिल्लो वर्षतिर चाहिँ थियो है फेरि है, केही घटनाहरूमा मलाई ख्याल छ होइन, प्रहरीले सिधै नगरेपछि हामी अधिकार कर्मीहरू लागि परेपछि भएको घटनाहरू चाहिँ छ।
दिदी दर्ता
यो पटक चाहिँ राज्यको निकायले सुन्दैन, हजुरहरूले भनिदिनु पर्यो, आएर भित्र भनिदिनु पर्यो भन्ने, डायरी आफै लेखिदिनु न, सहयोग गरिदिनु भन्ने खाले यो चाहिँ अहिले यो पटक चाहिँ आएको छैन
अनि मलाई अर्को कुरा के, यो हाम्रो बसाइ भनेको सबै पत्रकारहरू नै छौँ होइन, इन्सेकले जे भने नि इस्यु बेसमा छलफल गर्न नि मिल्ने कुरा छ क्या।
सबै।
यहाँ चाहिँ हामीलाई कानुनले त बहुविवाह अहिले चिन्दैन नि त, बहुविवाह त स्वतः खारेजको कुरा छ। अब यसलाई इस्टाब्लिस गर्ने र बहुविवाहमा चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ मुद्दा चलाउन गाह्रो हुने भयो, किनभने प्रमाण भेटिँदैन, विवाहको पनि हुँदैन कि फोटो माग्छन् होइन कि दर्ता माग्छन् भनेर भनिन्छ। यसको कम्प्लिकेसनहरू चाहिँ केही छ, हामीले त्यसरी हेरेका छौँ कि छैनौँ? यसमा हेर्न सक्ने एस्पेक्ट के के हुनसक्छ?
अब यस कम्प्लिकेसनले गर्दाखेरि होला, त्यही भएर धेरै जसो जो बहुविवाह मुद्दा पर्छ नि उनीहरू चाहिँ छुटेका छन् क्या, प्रमाण पुर्याउन नसकेर त हो नि मान्छे छुट्ने भने त। कोही आरोपित किन छुट्छ अदालत भन्दा ऊ विरुद्ध प्रमाण जुटाउनै सकेन, कि प्रहरीले सकेन, कि अनुसन्धान गर्ने अधिकारीहरूले सकेनन्, कि जसले मुद्दा हाल्यो उसले प्रमाण जुटाउनै सकेन। ल उसले फलानाले मेरो बुढाले कान्छी बुढी ल्यायो त भन्दै गयो त नि, तर खै त कान्छी बुढी ल्यायो प्रमाण के हो? त्यही केटीले म तेरो चाहिँ श्रीमानसँग लागेकै छैन, मलाई आरोप लाउने भनेर उसले प्रहरीमा बाजेर बसिरहेको हुन्छ क्या मान्छे, हामी हेर्न जाउँ होइन। त्यही भएर यो लुप होल्सहरूको चाहिँ अहिले अलिकति दुरुपयोग भइरहेको छ क्या।
त्यसमा जोडेर चाहिँ अरू अब रमेश दाईहरूले अरूले पनि छलफल गर्दा मिल्यो कि अब हामी अहिले चाहिँ सम्बन्ध विच्छेदले चाहिँ ध्वस्त बनायो समाज भनिरहेछौँ नि त, तर के छ बहुविवाह चाहिँ इस्टाब्लिस हुने स्थिति छैन। अनि यो लुप होलले चाहिँ कतै न कतै समाजमा चाहिँ अब सम्बन्ध विच्छेद जस्ता घटना बढायो कि त्यस्तो खालको तरिकाले हामीले हेर्न सक्ने एस्पेक्ट होला कि नहोला भनेर मलाई छलफल गर्नु मन लाग्यो।
अब सम्बन्ध विच्छेद बढाउनमा चाहिँ यो छलफल हो है, मैले तपाईँहरूले प्रश्न गरेँ मैले जवाफ दिने ठाउँ चाहिँ होइन यो। अब यसमा अघि बिजीले भने चाहिँ मामाले भन्दा नि हो, जसले भन्दा नि भयो, जसले होइन आफ्नो कुरा राख्ने हो। तर मेरो लजिक चाहिँ के छ भन्दाखेरि अब कोही यो त मनमुटुको कुरा हो नि त सम्बन्ध भने त। कोही कसैले फलानु मेरो श्रीमानले फलानु महिलासँग सम्बन्ध राख्नुभयो र मैले बहुविवाहको मुद्दा हाल्न आएँ भनिसकेको महिला भोलिपल्ट होइन रहेछ म झुकिया रहेछु भनेर फर्केर गएको चाहिँ मैले अहिलेसम्म देखेको छैन। मनमुटु यो सिसा टुक्रे चाहिँ टुक्रिने कुरा रहेछ यो सम्बन्धको कुरा चाहिँ। त्यसपछि उनी के गर्दै रहेछन् भन्दा ल ठिक छ नि त, मैले अब आफ्नै श्रीमान विरुद्ध वा अर्की लेडिज विरुद्ध प्रमाण जुटाउन सकिनँ, बरु मेरै बुढो जस्तो रहेछ, म डिभोर्स दिने जान्छु एउटा मान्छेले।
हो, आफ्नै मान्छेलाई बरु खराब सम्झिने।
हो आफ्नै मान्छे खराब रहेछ, मैले विश्वास गरिनँ, अब मैले बुढालाई त यहाँ पुलिसको भ्यानमा हालेर घोग्रे ठ्याक ल्याएर पुलिसमा जागिसकेँ, अब बुढाले मलाई माया नै गर्दैन, जसरी पनि डिभोर्स दिने हो भन्छ, डिभोर्स दिन्तिर लाग्छ क्या
त्यो त 100% त्यो
हो,
मान्छेलाई। त्यो एउटा
चाहिँ हो नि,
त्यो त डिभोर्स
वे भयो क्या।
हो, मैले
जसरी सम्बन्ध विच्छेद त हुन्छ
दिएपछि अब पछि चाहिँ उसँग चाहिँ सम्बन्ध गर्ने छ।
जस्तो अहिले डिभोर्सको सोसाइटीमा डिस्कस अर्कै तरिकाले भइरहेछ क्या। अस्ति पनि हाम्रो मुख्य न्यायाधीश है जिल्ला अदालतको होइन रमेश दाइ, उहाँले गएर राप्तीमा गएर चाहिँ श्रीमान विदेश जाने श्रीमतीहरूले चाहिँ अब आफ्नो पैसाको हिनामिना गर्ने, यसरी सम्बन्ध विच्छेद हुने कति धेरै छ भन्ने तरिकाले त्यो यसरी भन्नुभयो क्या। त्यो पनि कम्युनिटी लेभलमा भन्नुभयो होइन। अब हामीले चाहिँ यसको त अरू डाइमेन्सनहरू पनि त रहेछ नि त हेर्न सक्ने है, त्यो तरिकाले नि हेर्नुपर्ने हो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। हिंसाको इस्टाब्लिसको कुराहरू तपाईँले भन्नुभएको जस्तो अहिले बहुविवाह सम्बन्धको प्रश्न त कहाँबाट आएर जोडिन्छ त नि, त्यसलाई इस्टाब्लिस गर्न नसकेपछि त छोड्ने नै त हो होइन।
त्यही त रियुनियन हुन नसकेपछि त फुट्नै
थाहा हुन्छ, प्रमाण देखाउन सकिँदैन कि।
अब भाष्य चाहिँ अलिअलि चेन्ज गर्नुपर्छ, हामीले त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ कि जस्तो लागेको कि।
पर्यो नि त, पुनः एकता हुन नसकेपछि।
ठिक छ। त्यो बहुविवाहको सन्दर्भमा
रिपोर्ट के अरे डिभोर्सको घटना त अहिले व्यापक बढेर आयो नि।
डिभोर्सको? डिभोर्सको धेरै छ, जस्तो आजै यहाँ ट्याली गर्नु न, आजै देखिन्छ यहीँ।
कति पर्सेन्ट छ दाइ मुद्दाको? मोर कति 33% हो कति भनेको छ अदालतमा?
देशमा त्यो देशमा
पठाएन, म हेरिहाल्छु। अहिले प्रहरीमा सरी अदालतमा जाने भने सबभन्दा बढी मुद्दा नै डिभोर्सको हो क्या,
अगाडि नै छ क्या, एक नम्बरमै आइसक्यो
एक नम्बरमै छ क्या यो।
एक नम्बरमै हो।
एक नम्बर हो भनेको यो तिन वर्ष यतै होला एक नम्बरमा क्या, यो एक वर्ष मात्रै होला क्या
शीर्ष।
धेरै भइसक्यो।
यो चाहिँ।
त्यो जस्तो रिपोर्टमा चाहिँ जस्तो हत्या दुईजना भने नि,
सेवाना
त्यो अस्ट्रेलिया जाने बेलादेखि हो क्या,
एउटा सालिङकोमा चाहिँ सालिङ सहितको दुईजना भने, एकजना मामा मारेको थियो नि त्यो
अनि यस्तो अलिकति पढेको मान्छेले एक दुईजना चाहिँ बोल्नुभयो।
के अरे त्यो के अरे ज्यान्दालाको, त्यो पनि यही वर्षकै जस्तो लाग्छ मलाई
चेपाङ उहाँ मारिदिनु भयो।
त्यो अस्ट्रेलिया जाने बेलादेखि हो कि।
हो र त्यो ज्यान्दालाको चेपाङ
होइन र? हो त, अस्ति हामी त्यो चाहिँ सिराइजुली जाने
जबदेखि प्रिपेरेसन सुरु भयो
दाइहरूलाई होला नि त
बेलामा सुरैजुली जाने बेला वरपरको त हो नि त्यो, होइन र?
हो कि क्या हो, फागुनतिरको कुरा हो कि क्या
नबिग्रिला नि।
राजेश, त्यो
हजुर।
सम्पन्न घरबाट हजुरको नामबाट सुरु गर्नु त्यही
ज्यान्दालामा मारेको थियो नि, त्यो यही वर्षको जस्तै लाग्छ कि 24 जस्तो लाग्छ त्यो।
अँ
किनभने हामी त्यो सिराइजुली जाँदाखेरि अस्ति भर्खर भर्खर हो भन्दै थियो नि, त्यहाँ ज्यान्दाला भने त्यही हो भनेपछि हामी त्यतै जानुपर्छ क्या भनेर।
अँ त नि हो त, यही 24कै होला त्यो त। हामी गएको वैशाखमा त हो होइन, त्यतिखेर धेरै भएको थिएन नि त।
त्यतिखेरकै होला है।
भएको थिएन, नयाँ थियो
एक महिना एक डेढ महिना भयो थियो होला त्यतिखेर। त्यो फागुनतिरको हो कि फागुन
अलिक पनि भएको थिएन क्या।
नेट गएछ क्या,
चैतकै होला।
अब यो सुन्नु न, यो सङ्ख्यालाई अलिअलि अलिअलि सिम्प्लिफाई गरेर घटनाको प्रकृति भन्नु पऱ्यो दिपेन्द्र सर, होइन भने समाचार के बनाउने हुन्छ?
दाइ म लिएर गइहाल्छु यता होइन दाइ, यो 3:30मा ब्याङ्क बन्द हुन्छ कि, जाँदै गरिहाल्छु।
खाजा खाएर जाने हो।
अनि यो बहुविवाहको केसहरू बढायो भनेपछि जस्तो बहुविवाहसँग चाहिँ सम्बन्ध विच्छेद जोड्दा छ, जोडियो होइन, यो पनि एउटा पाटो भइहाल्यो।
मलाई लागेको चाहिँ जस्तो
त्यसो बहुविवाह यो त पुलिससँग आइपुगेको केस भयो होइन।
यो पुलिसमै नआएको नआइपुग्ने केसहरू पनि पक्कै पनि छन् क्या। त्यो 7वटा होइन, त्यसले चाहिँ ल्याउने भनेको अर्को समस्या भनेको बालबच्चाको हकमा हो क्या फेरि।
कति छन् कति छन् कि यो त झन् धेरै छ है, आएको भन्दा नआएको धेरै छ क्या यो।